So hello guys, welcome back to my new video. अनि आज चाहिँ हाम्रो इक्जामको लास्ट दिन, त्यही भएर आज चाहिँ एकाउन्टको इक्जाम भइहाल्यो। त्यही भएर आज चाहिँ अब लास्ट दिनको दिनमा भ्लग गरौँ भनेर भ्लग गरेको है त। अनि त्यही हो, अब इक्जाम भ्याएपछि के के हुन्छ म देखाउँछु, त्योभन्दा अगाडि देखाउनु पाएँ भने देखाउँछु, नभए सिधै इक्जाम भएपछि के के हुन्छ भनेर देखाउँछु है तपाईँहरूलाई म। आज चाहिँ होस् एकदम रमाइलो छ कन्टेन्टहरू आजको लागि, किनभने आज भर्खर इक्जाम सकिएको छ। हाम्रो चाहिँ के भयो भन्दाखेरि 10 दिन इक्जाम सरेको थियो नि त, अनि त्यही भएर मेरो एकदम प्लानहरू पनि एकदम गडबड भयो इक्जाम पछिको। अब हेरौँ, अब चाहिँ म ट्राई गर्छु दिनदिनै भ्लग हाल्ने है त।
म कलेज पुगिसकेको छु। यो चाहिँ मेरो साथी रमित, निशान, सोल्टी, अनामिका, रोशनी,
मेरो भेना हो क्या।
के अरे अङ्किता, कृतिका,
झन् त नाम चाहिँ याद रहेछ हौ सोल्टीलाई।
त्यो बिन्सा, यो निशा, यो बिन्ता, यो मेरो दारे भाइ, यो मेरो यो पेन्टु, यो भतिज। अरू चाहिँ पछि देखाउँला होइन। आज चाहिँ म एकदम एकदम डरमा छु, किनभने आज मेरो एकाउन्टको इक्जाम, मलाई एकाउन्टको केही नै आउँदैन।
कहिले पढेको छैन
बाबु यस्तो यस्तो है,
सब चिट बोकेर हिँड्ने।
ल त्यही हो, अब इक्जाम दिन्छु अनि इक्जाम दिएपछि म बनाउँछु होला भिडियो, किनभने मैले चाहिँ केही पढाएको छैन।
पढ्नु सर्नु
म यहाँ उसको भरमा हो, आज फर्स्ट गर्लको भरमा हो सबै। त्यही हो, अहिले भेटौँ। आज ए प्लस हो, ए प्लस आयो, ढुक्क ए प्लस। कति आउँछ? फेरि कति आउँछ?
ए प्लस, ए प्लस।
कति आउँछ? ए प्लस हो, सबैको ए प्लस आउँछ आज। कति आउँछ? ढुक्क कति आउँछ? ए प्लस, ए प्लस, ए सबैको ए प्लस आउँछ आज चाहिँ। के हुँदैछ यहाँ? ओए ओए ओए, कलेजको टपरले है साइन हान्दै त्यहाँ।
टपरहरू के भयो?
तपाईँलाई कस्तो लागिरहेको छ आज इक्जाम सक्यो अनि तपाईँको बच्चाहरू स्विमिङ खेल्न गइरहेको छ आज?
एकदम दुखी फेल भइयो, एकदम दुखी फेल भइयो।
हो, तिम्रो गफ लास्टै राम्रो छ सबैको। दोस्त इक्जाम सक्यो, तल जाने होला नि त अब हामी, तल जाने होला नि त हामी।
ए दामी भयो जाने हो अब।
ल्याउ नि त, म लेख्छु नि त अरू। ल तपाईँ ओपाला देऊ त, ओपाल लेख्छु मेरोमा। ओ रिची
म thank you लेखेको छु है गाइस, thank you.
हामी इक्जाम सकेर नि यही सर्टहरू केरिसक्यो होइन होला दोस्त।
नदेखाउ त।
यहाँ सोल्टीको पनि सबै केरिसक्यो, यहाँ दोस्त पनि सबै केरिसक्यो।
यस्तो भ्रातभ्रुत पारिदियो मलाई।
या यता सोल्टीको यहाँ खतरा है।
खै देखाउनु त, एकचोटि देखाउनु त।
यहीँ आउँदै
ए ध्यान टिकटक बनाइरहेको केटाहरूले फेरि। यहाँ टिकटक रे फेरि अड्काइ अड्काइ। टिकटक हेर है केटाहरूलाई।
ल हाम्रो इक्जाम सकेर नि लेखेर नि सर्टतिर लेखेर नि हामी चाहिँ निस्किसकेको छौँ है। अनि ए प्लस हो क्या आजको चाहिँ।
ए प्लस
ओ साँच्ची
आज चाहिँ मेरो ए प्लस आउँछ, किनभने त्यो पछि बिस्तारै भन्ने गरौँ ल।
ए हामी पढेको क्लासमा पढेको थियो, त्यो मिस पढेको थियो।
अनि त्यही हो, अब चाहिँ हामी ए स्कुटी चाहिँ मेरो थियो।
कट्यो हामी।
अब सिर्जनालाई घर छोडेर चाहिँ हामी चाहिँ अब कहाँ जान्छौँ भने चाहिँ म त्यहाँ आउँछु अहिले। हामी घर जाने चाहिँ सोच छैन, तर म घर चाहिँ जान्छु एकचोटि। मेरो पैसा लेख्नु छ, पैसा लेखाइनु मैले यहाँ पैसा लेखेर जाने हामी।
कहिले आउँछ यो भ्लग?
यो त बेलुका आउँछ, भोलि न बेलुका नभए भोलि आउँछ ढुक्क। ल अहिले भेटौँ ल। ल है बेलुका भइसक्यो यहाँ। ट्रेनिङ पनि सुरु सोल्टीको। के को लागि ट्रेनिङ सोल्टी?
यस्तो चलफल।
ओए को हाँसी के यहाँ यसो 12 घरे त्यो गर्नु त चाहिँ हाम्रो बच्चाहरू। आमामामा। अब अघि भर्खर निस्केको स्कुलबाट बिहान भर्खर साथी लिनलाई फेरि कलेजमै आएँ म। अब हामी चाहिँ कहाँ जानु लाग्यो भने चाहिँ अब चाहिँ हामी हाम्रो साथीको बर्थडे खानु जानु लाग्यो। अनि त्यही हो, अब बेलुका फिल्म हेर्नु जाने कुरा भएछ, अब हेर्नु जान्छ कि जान्न। हाम्रो कलेज चाहिँ यो चाहिँ हाम्रो कलेज बिल्डिङ हो, यो चाहिँ हाम्रो कम्प्युटर ल्याब है। त्यही हो, अब पढेर भ्याइयो, अब चाहिँ पढ्नु छैन। अकाउन्टमा चाहिँ ए प्लस आउँछ मेरो फेरि। ल अहिले भेटौँ।
नेपाल उडाउँछ क्या।
ल आजको लागि चाहिँ यति नै गर्नु पर्ला, किनभने खास भ्लग पनि बनाएन। अब आज जति बनाएँ बनाएँ। अनि आज चाहिँ हामी घुम्न चाहिँ धेरै ठाउँ गइयो, तर लार लार मैले बनाएन भ्लगहरू काहीँ पनि। अनि हामी कहाँ कहाँ गयो आज दिनभरिमा सर्टकटमा भन्नु भने चाहिँ इक्जाम दिएर आएर हामी रिभाइज गयौँ। त्यहाँबाट तुलसी हामी सुत्यो, म चाहिँ सुतेँ अहिले
फर्जी हेरेर थिएँ, फर्जी।
अनि त्यहाँबाट हामी फेरि बेलुका भएपछि हामी कलेज गएको थियौँ, ट्रेनिङ गएको थियौँ। त्यहाँबाट कलेज गएको थियौँ। कलेज आज डेन्जर पानी पऱ्यो आज, डेन्जरको पनि डेन्जर। अनि त्यहाँबाट हामी साथीको बर्थडेमा गयौँ। बर्थडेमा चाहिँ भ्लग बनाएन, धेरै मान्छेहरू आएको थियो, त्यही भएर मैले केही बनाएन भ्लग स्लग। अनि त्यसपछि हामी फेरि अर्को क्याफे गयौँ, त्यहाँ
होइन होइन, क्याफे जानुभन्दा अगाडि हामी बहिनीको बर्थडेमा गयौँ।
ए बहिनीको बर्थडेमा गयौँ। अनि त्यहाँबाट क्याफे गयौँ, त्यहाँबाट चाहिँ अनि सिधै यही बाटो, यस्तो बाटोमा हिँड्दैछौँ। रातिको बजेको छ 12:30। अनि त्यही अब कति बेला घर पुग्छौँ कि पुग्दैन नि थाहा छैन। त्यही हो, आजको लागि चाहिँ यति नै गरौँ। अब भोलि पर्सि पनि भ्लग बनायो भने म हाल्छु, होइन भोलि नै बनाउँछु। भोलि चाहिँ मेरो स्विमिङ जाने प्लान छ हाम्रो सबै हाम्रो केटाहरू मिलेर, त्यति बेला पनि म भ्लग बनाउने नै छु, अवश्य अवश्य बनाउँछु। आज चाहिँ जेठ 1 गते, यो भ्लग चाहिँ म सकेसम्म जेठ 2 गते नै हाल्ने प्रयास गर्छु है त। Thank you so much for watching. Bye bye.